श्री स्वस्थानी देव्यै नमः। अथ सप्तमो अध्याय। अब हामी स्वस्थानी व्रतकथा अन्तर्गत सातौं अध्यायको कथालाई श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, ताहा उपरान्त कन्यादानको दिन भयो र महादेव आउनन् भनी विष्णु दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापति पनि सम्पूर्ण सामग्री तयार गरी यज्ञ गराई विधि गरिसकी कन्यादान दिन तयार भए। महादेवले 20 भाङ धतुरो खाई मातिकन दक्ष प्रजापतिका घर जान बिर्सिरहे। तब विष्णुले महादेव भने आउनु भएन, कन्यादानको बेला भयो, मेरा हातमा थामु भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहे। त्यहाँ उपरान्त महादेव कन्यादान दिने दिन आज हो, विष्णु गए हुन्, बेला पनि भयो हो भनी सम्झेर वृद्ध सन्यासी भई चाँडै दक्षका घरमा खडा भए। हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएँ, भोक लागिरहेछ, मलाई भिक्षा नदी कन्या लिए पनि दिए पनि शराप गरौँला भनी भने। यति महासन्यासी रूप भएका महादेवबाट आज्ञा भएपछि विष्णुले भने, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसक्ने बित्तिकै तिमीलाई भिक्षा दिउँला, अहिले म भएका ठाउँमा आइबस भनी आफू बसेको सिंहासनमा बसाए। महादेव कस्तो बेलामा आइपुग्नुभयो भने बिरणीले सुनका कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन्न लागेको त्यस्ता बेलामा पुग्न गएर विष्णुले मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिए। त्यो देखि दक्ष प्रजापतिले बडो विषाद गरी, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी भने। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवका हातमा पारिदिए। अब म जान्छु भनी सन्यासी रूप महादेव छेउ बिदा भई विष्णु वैकुण्ठ गए। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवी छेउ भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस, तैपनि सन्देह नगर, हामी छौँ, तँलाई हामी पालौला, अहिले त्यसैका सँग जा। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहिछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरा कर्ममा त्यस्तै लेखेको रहेछ, अब रोई के गरौँ, कस्तै भए पनि बाबा महतारीले दिएका मेरा स्वामी पनि यिनै हुन् भनी धैर्य गरिन्। त्यहाँपछि सन्यासी रूप महादेवले सतीदेवी छेउ आज्ञा गरे, हे स्त्री, अब यहाँ बसी के गर्नु, तिम्रा बाबा महतारी छेउ बिदा हौ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हौस् भनी दक्ष प्रजापति र बिरणी भए ठाउँ गई। हे पिता माता, म जान्छु भनी बिदा मागिन्। प्रजापति र बिरणीले बहुतै धैर्य गरी जा भनी बिदा दिए र सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेवका अगाडि लागि गइन्। बाटामा जाँदा सन्यासी रूप महादेव आज्ञा गर्छन्, हे सुन्दरी, कहिले नदेखी निस्केकी, सुखमा रहेकी, यस्ती कोमल अङ्ग भएकी तिमीलाई परिश्रम होला, सुस्त सुस्त हिँड भनी आज्ञा गरिरहेको सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त हिँड्न सकुली, हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँडी बक्सनुहोस् भनी त्यस्तै तरहले अनेक अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था देखि यी वृद्ध अवस्था भएका म यस्ती युवती, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरि लैजालान् कि भनी मनमा साह्रै चिन्तना गरी एकछिन पनि नछाडी पछि लागि गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्नका निमित्त कैलाश पर्वतका टाकुरामा एक खरले तुल्याएको घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर यही हो, आइपुग्यो भनी देखाए। फेरि भित्र जाऊ, भोक लाग्यो, केही खाउँ, मलाई परिश्रम भयो, एकछिन शुद्ध छु भनी विष भाङ धतुरो खाई बाहिर सुते। सतीदेवीले त्यो खरको घरदेखि आफ्ना बा आबा दक्ष प्रजापतिको घर सम्झी त्यस्ता सुवर्णका घरमा बसेकी मलाई आज यस्ता खरको घरमा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखादेखि आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै परिल्यायो, के गरौँ भनी मन बुझाई पछ्यौराको छेउले आँसु पुछी घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यो देखि कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लगाई फेरि स्वामी जग्गा हुन् के खान दिउली भन्ने खानेकुरो हेर्न गइन्। केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूप श्री महादेव सुतेको ठाउँमा आई गोडामुनि बसिरहिन्। तब 4 दिन भएपछि श्री महादेव जागा भई बक्स्यो र सतीदेवीको मुख हेरी, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्, त्यसो गरिस् तापनि तँलाई खानु पर्दैन थियो, के खाइस् कि खाइनस् भनी नाना तरले रिसाउन लागेकोदेखि सतीदेवी हँसिलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिन, सुतेकी पनि छैन, यहाँ आई बसेकी छु। मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, आफू के खानुहुन्छ भनी भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाउँथिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाई होली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याती भित्र गई हेर भनेर फेरि सतीदेवी भन्छन्, हे स्वामी, भएको घर नासी नभएको घर हेर्न कहाँ जाउँ, फेरि बनाउनु परे हजुर वृद्ध अवस्था भएको म स्त्री जाति को बनाइदेला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठी खरको भित्तामा लातले हानी मिल्काएर कैलाशको दर्शन दिए। मणिमाणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भन ठानिन्। सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी लगे। हे स्त्री, चोकका माझमा गाईका गोबरले मण्डलाकार गरी पोतिदेऊ भनी भनेर सतीदेवीले हौस् भनी पोतिदिन्। सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल स्फटिकको जस्तो वर्ण भई विश्वम्भर मूर्ति दर्शन दिँदा भए। तब सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षका आँसु बहाई म धन्य रहेछु, जगदीश्वर महादेवलाई स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई 3 फेरा परिक्रमा गरिन् र तहाँ उपरान्त ती दुवै शिव शक्ति स्वरूपले त्यहाँ रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वती पतिगृह गमनम नाम सप्तमो अध्यायः। अब प्रार्थना। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माताको जय होस्, जय होस्, जय होस्।